अब यो ओह्रालो
भयो।
हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा है। आज चाहिँ हामी बहिनीको घर जाँदैछौँ। के कस्तो हुनेछ त्यहाँनिर पुगेर हजुरहरूलाई म देखाउने छु। अब चाहिँ लागेको है, हामी ब्याक गाडी जाँदैछ र त के हो, पक्री त दिएन होस् कहाँ कहाँ पुऱ्याइन्छु।
पक्रिन्छ किन ओह्रालो।
यो सुतुवाले ढिलो पारेको आज हामीलाई।
तर पानी आउँछ, हिजो पनि पानी नआउँदा कस्तो मजाले।
दैलो लाउनु त एउटा लागेको छैन त्यसको।
कुन चाहिँ उतै हाम्रो ठकुर आन्टीको होला हौ, दैलो लगाऊ।
म एकछिन होला।
दुई भाइलाई पर्खिँदा अलिकति ढिलो भयो। ए आयो, के हो त्यो चस्मा देखा त, तेरो चस्मा देखा न,
कतिको दिने? लगा न।
लगा त हेरौँ।
पैसा पनि दिइहाल्नु।
खै यता हेर त, हल्लो गर्दै हात पनि यस्तो गर्न यस्तो। खै तेरो चाहिँ
त्यहाँ छ।
देखा त भाइ, लगा न तैँले पनि। पानी पर्यो नि हौ लैलै हामीलाई। ए आयो, मजा आयो, मजा आयो।
मलाई
मजा आउँदैछ आज त। ओह्रालो हिँडेको देखेर तिमीहरूको मजा आउँछ यहाँ।
छाता पनि छैन किन तिनीहरू चाहिँ?
मैले त लिएँ,
काका
तँहरूले त गोरा पनि माऱ्यो भन्दै थियो त, खै खै किन पक्रेको बिचराहरूलाई पाप।
पक्री अन्डा पनि पाएन।
बोल्दैन। छाता छ तेरो अनुपम?
छैन नि।
अहिले चाहिँ हामी गुफा पातालमा आइरहेको छौँ। यहाँनिर त्यस्तो भिडभाड भइरहेको छ गाडीहरूको। अस्ति एन्जेलिया फुलेको चाहिँ यो बाटो जान्छ, जानु माथि ऊ माथि हो। यहाँ यस्तो भिडभाड रहेछ। यहीँ राख्नु गाडी? हुन्छ है, हुन्छ, thank you. हजुर ल, यहाँ चाहिँ यस्तो भिडभाड भइरहेको रहेछ। लु भारी तारी बोक, पोकाहरू कम त सानो ल भाइ, यो बोक। होइन यो गरौँ छ, यो तैँले बोक्छस् ल, होइन यसले बोक त गरौँ छ। लु जाउँ,
हिँड, आज नै हिँडेको छैन।
लु जाउँ है, ले ल आइज।
अझै
कता हामी यताबाट जानु?
रोटे रोट हिँड्नु चाहिँ ऊ परदेखि चाहिँ हिँड्नुपर्छ।
ए पुग्यो, हामीलाई ल्याउनु आइरहेको रहेछ यहाँनिर।
काकीले खानेकुरा खाँदो रहेछ। कहाँ हामी त मिरिक बेला आउँदा।
चलो चलो चलो, आयो साम्बे
यो
जाँदाखेरि केही कुरा गरेन बसी।
जाँदैछ अगाडि।
एउटा बोक्नु न।
अनुपमलाई पर्खिकन ल्याउँछु।
यता
पर्खि दुई भाइ चाहिँ अनुपम दादालाई पर्खेर आउनु ल, दुई भाइ।
म पनि बस्नु।
अँ जा ल, ले न अन्त एउटा बोक त। अब कति लाग्छ है हामीलाई?
हामी आउँदैन हौ, तलै पो त।
ए आधी घन्टा लाग्छ।
हजुर, आधी घन्टा अब तपाईँलाई चाहिँ लाग्छ, मलाई त 5 मिनट पनि लाग्छ। 5 मिनट
आया हामीलाई चाहिँ आधी घन्टा रे, त्यसलाई 5 मिनट। आया
1 मिनट लागेन भनेको नि।
1 मिनट चाहिँ हावा कुरा नगर्नु ल,
मलाई एकै मिनट नि। अँ
5 मिनट लाग्छ अरे हामीलाई, आधी घन्टा। तँलाई कति अरे?
1 घन्टा उयो के अरे यहीँ यता यता त्यहाँ कपुर गाडी हौ।
हिँड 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 हिँड। यस्तो बाटो रहेछ अब
ल अनुपमालाई पर्खिनु ल।
पर्खिर गाडीमा आउँदैछ। यिनीहरू चाहिँ सजिलो भनेको कहाँ फोन लाग्छ अब। आऊ है, आऊ आऊ आऊ। ए जुगा लाग्दैन? हाँ?
छिटो आइज, छिटो छिटो छिटो। बुइ बाटो त रामाजी कि सेना चलो। आइज न, आउँछ चिन्छ। के भएको छिटो आइज न भनेको त। साथीहरू यस्तो बाटो हिँड्नु पर्दो रहेछ। ए गम्बुट लगाएर आएको पनि हुन्थेछ। हेलो डगी,
कतिजनाले मेसेज गर्छ हेर्दा हेर्दा आमामामा बोल्नै नपाएर घरि अनुषाले गर्छ घरि।
तैँले बिहान भोइस नोट पठाएको त त्यो खोलिएन त मलाई
ए अन्त मैले फेरि पठाइदिएँ। हजुर नाना,
सुनिनँ।
हजुर गोरु होइन एउटै त हो नि, अन्त एउटाले होइन अर्कोलाई रिसाउनु भ्याउँछ हौ।
आम के छिटो आइपुगेछ। खै साम्बेत भर्खर
हजुर खै अहिले हेर्नु न ठुलो खालको होला हौ, मलाई यो हातमा सक्दिनँ।
आयोग र उयो भाइ के अरे मियाङ
कसको छोरा अरे नाना ऊ चाहिँ?
आशिषको
ए म कति एक्लै हिँड्छु।
क्या दामी रहेछ है। तर बाटो उयो चाहिँ
यता खोज्यो भने त पाउँछ।
यो बाटो कहाँ जाने हो।
तिमीहरूको छोरै त हो त अहिले। पल्लो छ नि। हजुर
अनुपम यहाँ फोटो खिच्दा दामी सिन आउँदो रहेछ।
यो चाहिँ गभर्मेन्टको हो।
यो ओह्रालो लागेको कस्तो दामी सिन रहेछ है। कहाँ त नानीहरूलाई पनि निकाल्ने। कस्तो दामी है। ए हेर्न
ल
कस्तो दामी सिन हेर्न यो वरिपरिहरू। ला तिनजना त स्पिड गएछ है। उयोले भारी बोकेको हेर्न।
मलाई भक्कु बोकेर
कस्तो दामी ठाउँ,
ल ल ल कहिले कहिले हिँड्ने भएर चाहिँ उयोहरू
पुरा मन पऱ्यो सिन। यस्तो भारीहरू बोकेर लगो भाइ चलेर हो चलेर मुन्ना भाइ
भयो।
आउनु होला। सल्लेरी चाहिँ यो बाटो जाँदो रहेछ, सल्लेरी जाने बाटो। सामने हेर्न हौ यहाँ। ओ दामी रहेछ बाटो। सल्लेरी जाने बाटो। त्यस्तो पो खिच्छ नि त हेर्नु। हेलो गाइज, यो चाहिँ सल्लेरी जाने नेपालको बाटो हो है। हामी चाहिँ अहिले बहिनीको घरमा जाँदैछौँ। तर दामी रहेछ जे हो, यस्तो सुन्दर नजरियाहरू रहेछ हो। बाटो पनि पुरा मन पर्यो। यो चाहिँ तपाईँको गुफा पातलको नजिकै पर्छ, त्यसको ठिक अपोजिट साइडमा। आउनु होला साथीहरू। उयोहरू कराएको मकै पाक्ने किरा त उता उता हेर्न, मकै पाक्ने किराले पनि तपाईँहरूलाई स्वागत गर्दैछ।
यो चाहिँ काट्नु पाउँदैन
ए हेर्न दिदीहरू, त्यता होइन होला है बाटो।
बर्खामा बनाउँछ अरे हौ यो।
ए त्यो अब भयो कि मेरो उहीबाट आउँदै स्लोको बनाइदियो नि। आउँछु ल, त्यो काटेर
यो पो म टक्कै रहेछ त्यो टेस्ट हो।
यो
भिडियो के यसो बनाउँदा पनि हुन्छ नि त।
हेर त यता यस्तो दामी ठाउँ रहेछ, यस्तो दामी ठाउँ के भन्नु। हामी चाहिँ यस्तै ठाउँमा बसेर पनि यस्तै ठाउँै मनपर्छ साथीहरू। शीतल है, गरम दिनमा हिँड्न झन् कस्तो शीतल हुन्छ होला यहाँनिर है।
यहाँ त शीतल
यस्तो चराहरू कराए शीतलै हुन्छ नि क्या दामी।
घुम्न पनि उयो
यस्तो यस्तो धुप्पी घारी रहेछ।
हबी लाग्यो।
कोसेलीहरू झोलामा बोकेर बहिनीको घर गएको, अझै तल जाँदैछ अरू चाहिँ। मजा लागिरहेको छ हिँड्नु। ए यहाँबाट चाहिँ अब रोड जस्तै निस्किने रहेछ। ए यो चाहिँ के हो, स्कुल हो यो? ए उयो तलहरू चाहिँ कसको घर?
अघि मामा जाँदैछ नि उतानिर।
ए
यो हामी पटहरू बस्छौँ हामी।
यहाँ चाहिँ नर्सरी रहेछ है। यहाँ चाहिँ के को नर्सरी है बहिनी?
यहाँ अब के छ यहाँ धुप्पी साइप्रेस
ए आमभारी बोकेको हो नि।
कता हो?
यो चाहिँ मिटिङ गर्ने घर।
यो चाहिँ अब मिटिङ।
पिकअपतिर आयो भने चाहिँ हुने रहेछ है कान्छी। कान्छी पिकअपहरू लिएर आयो भने चाहिँ हुन्छ यो बाटो अहिले हिँड्छ।
कोसेलीहरू बोकेर झोला। यहाँनिर चाहिँ गाडीको बाटो रहेछ, तर यस्तो कच्ची रोड पशुपति भएर चाहिँ आउँछ अरे हौ यो रोड चाहिँ।
यो बाटो चाहिँ कहाँबाट कहाँबाट निस्किनुपर्छ बहिनी? चलाइदिने भुल्लालाई
अब हामी यता
फोटो खिच्ने
बाटो चाहिँ यस्तो रहेछ नि त, गाडी चाहिँ यहाँ चाहिँ ठुलो गाडीहरू मात्रै आउने रहेछ।
बाटो चाहिँ यस्तो हो। अब यता यता छिर उता।
है
यो अघि त्यो छाला कि के गर्दै नि,
पोखरी पोखरी रहेछ।
तिमी यता हुन्न, यता हुन्थ्यो। ए मैले यता
यहाँ चाहिँ रहेछ माछाको पोखरी।
त्यही हो अघि त्यो उ दिएको छाला दिएको
ए माछा रहेछ त ऊ पर ऊ
आउनु साम्बे
रहेछ है माछा।
सामे दादा, सामे दादा।
पातहरू हालेर ऊ यो कुनामा थुप्रेको रहेछ ऊ माछा चाहिँ।
असला पनि छ यहाँ।
पानी है माछा पुरा रहेछ त, देखिस् ऊ माछा। माछा साँच्चै हेरेर चाहिँ अब यता रहेछ बाटो। अप्पै चिप्लो रहेछ है, चिप्लो। तिनीहरू कुदेको हेर्न हो। कमान गाडीको सानो बाटो हिँड्नुपर्ने रहेछ। यहाँ रहेछ
उहरू चाहिँ कहाँ बस्छ भने नि पूनमको बहिनी कान्छीहरू चाहिँ
जाँदैछ। नानीहरू चाहिँ कुदेर अघि पुगिसक्यो हो। त्यो सिन रहेछ। हल्का फुल्का गलाइ भयो। यस्तो चिया गाछ चाहिँ चिया गाछ रहेछ नि त यहाँ चाहिँ।
पलाउँदैन बहिनी त।
आमा डगीहरू जा कहाँको त्यो कमान घरको
यहाँ माथि पनि दामी छ अरे त डाँडा त।
हो र। यहाँ माथि पनि डाँडाहरू दामी दामी रहेछ है। रहेछ पर जानु रहेछ। यहाँ चाहिँ म भिडियो गर्दै हिँडेको। ए बहिनीहरूको घर आइपुग्यौँ है। मकैहरू यस्तो रहेछ, यस्तो बेसी फलेको मकै, माथिल्लो कान्ला है, डबल डबल खोर्सानीहरू यसरी रोप्नु भएको रहेछ ज्वाइँले अरे हो। इस्कुस त कति हो कति फलेको रहेछ यहाँ हेर्नुहोस् है। ए कति बेसी फलेको रहेछ इस्कुस चाहिँ, गट्ठै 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 फुलहरू रहेछ है। आमा कति फुलिरहेको रहेछ हो र, के मजाको रहेछ हौ।
बस्नु होला नि दाजु।
जान्छु नि।
पाक्दै रहेछ है। यहाँ चाहिँ के पाक्दैछ कोनि है छैन।
झर्ना।
ल ल होइन होस् यतै बस्छु।
यहाँ बस्दै गरौँ न भित्र भए पनि। गरम भयो अस्ति ट्र्याक्टरहरू।
भिज्यो
यहाँ रहेछ किचन। हजुर पाक्दै रहेछ
त्यहीँ पुग्दा आएको त्यत्रो आऊ भन्दै
त्यसो
खानाहरू।
पर
ल कताबाट छिर्नु भयो अघि?
यता।
हाम्रो लक्ष्मी माता, लक्ष्मी माता कस्तो राम्री रहेछ हौ। यहाँ रहेछ उसको बच्चा, परम रहेछ अर्को। यहाँ चाहिँ बाख्रा रहेछ, कराउँदैछ प्याँ प्याँ गर्दै।
दुईवटा माउ र उयो नि
यहाँ चाहिँ बाख्रा रहेछ, कराइरहेको रहेछ यहाँनिर त प्याँ आछु भिज्यो।
हुन्छ।
यी लक्ष्मी माताहरू रहेछ। यहाँ हाम्रो बहिनीले खोलिदिँदैछ नर्सरी।
छाता हो नि अन्त। लानु न त, भित्र छ भित्र।
जुन परेको चाहिँ छैन यस्तो।
त्यो ह्याङ्किङ त कसले उयोहरू त्यस्तो त होला नि, मलाई त थाहै त हुँदैन।
होइन यो सबै के दामी दामी फुलाएछ हौ।
ह्याङ्गिङ त्यही हो।
ज्वाइँले फुलाउनु भएको?
गाडेको तपाईँलाई चाहिँ
फोटो सरलाई पनि रहेछ त सासु यहीँ।
कसलाई टिपाइ पर्छ होला होइन?
आउँछ आएन, उयो आएको छ, कफी आएको छ।
फाल्टो हौ त्यो पटमा मात्रै देख्थ्यो त, पटै मात्रै देख्थ्यो हौ।
उयोहरू पहेँलोमा कस्तो राम्रो सेटिङ भएको यो हेर्न हेर्न
दामी फुलाएछ। उहाँबाट त कति हो कति रहेछ।
कहाँ
यो सेडिङमा
ला ए पट एउटा पट देख्थ्यो थियो, त्यो चाहिँ तपाईँले
यो पनि त दुई कलरको रहेछ,
त्यही त
मात्रै भनेर दिएको भन्दै थियो त।
अब यसले चिन्दैन होला यो कुन चाहिँ हो त्यो कुन चाहिँ भनेर।
ए उयो पाएँ त, उयो आयो, उयो पहेँलो पहेँलो।
अँ त्यही त दिएको त।
कान्छी
मजाले फुलाएछ नि त है। ए यो चाहिँ ह्याङ्गिङमा रहेछ, दामी दामी फुल चाहिँ फुलाउनु रहेछ, तर हामी त यस्तो सक्दैनौँ होला हौ
यो दामी छ त त्यो होला बैगुने।
ह्याङ्गिङमा। यो चाहिँ अर्कै घर आएको छौँ, यहाँनिर यस्तो रहेछ। ए यहाँ पनि रहेछ है माछा, यहाँ पनि माछा रहेछ है। अब है छिटो अर्कै काका पर्छ अरे कि त्यहाँ आएको छौँ हामी। हेर माछा रातो पनि रहेछ है, मसिनो रहेछ हौ देखि हो। यहाँ पुरा फुलेछ, यस्तो फुलेको रहेछ यहाँ, दामी फुलेछ। ए छना
रेडी भयो।
त्यो बोरू चाहिँ राखिदिनु
ला कम्ती
एकदम
ल,
पस्किदिनु न, बेसी भयो।
के पो भन्छ, चुलामा पाकेको है यो चाहिँ,
त्यसो
यो चाहिँ अर्ग्यानिक हो।
अर्ग्यानिक,
ए चुलामा
ग्यासमा होइन है,
ग्यासमा होइन, एकदम अर्ग्यानिक हो।
दाउरामा पाकेको एकदम तातो तातो।
दाउरामा पाकेको छ भात दाल,
यस्तो बाफ उठ्दैछ। भात चाहिँ बेसी भयो है।
खानु न हौ।
कुखुराको मासु।
खै खोर्सानी दिएको,
खोर्सानी
भुटेको खोर्सानी प्याज स्याज हालेर भयो।
यो चाहिँ हाम्रो होमस्टे है, आज हामी घुम्न आएको थियौँ कि अन्त के अरे त्यतिकै हामीले पकाएर खाएको।
यो चाहिँ पर्तिका होमस्टे।
यो चाहिँ आगोमा है हाम्रो यो चाहिँ
हजुर हजुर हेरिदिनु होला है।
हाम्रो यो चाहिँ होमस्टे हो नि त, यो पर्तिका होमस्टे हो यो चाहिँ।
पर्तिका यहाँ मालकिन चाहिँ यहाँ छ है।
माने
अब मालकिन त लु ए मालकिन त त्यो त कस्तो मोटाएर बेसी होमस्टे चलेर होला।
ज्वाइँलाई भेट्नु पर्यो, ज्वाइँले सबै बनाउँछ है। होमस्टे बेसी चलेर चाहिँ यहाँ हाम्रो बुहारी नानीलाई चाहिँ एकदमै फापेको छ है होमस्टेले चाहिँ।
हुन्छ हुन्छ, कम्ती लगाइदिनु।
यहाँ चाहिँ हाम्रो आजको बिचरा कुक हुनुहुन्छ है, कस्तो मिठो मिठो पकाउनु हुँदैछ।
ल भात खानुहुन्छ, ल खोर्सानी फलेको छ उयो यहाँ झरेको छ, ल्याइदिन्छु एकछिन ल, हेरिदिन्छु ल।
ल तिमीहरू पनि खानु न, म उतै बस्छु।
लु अब खै पिरा पनि बस्ने कि म त खाने
ल लु पर्तिका होमस्टेमा चाहिँ अब
बिहा भएको हजुर, मेरो चाहिँ त्यहाँ बिहा भएको। पर्तिका होमस्टेमा चाहिँ यहाँ खानु हुँदैछ उहाँहरूले।
खानु बसेको तातो तातो। तपाईँले चाहिँ खाइसक्नुभयो है।
मैले चाहिँ खाइसकेँ, म अलिकति छिटै हिँड्नु पर्यो भनेर चाहिँ अलिक अगाडि नै
खोर्सानी चाहिँ मेरो जोडी छ ए डल्ले।
खाइहालेँ, उहाँहरूले चाहिँ खानुहुँदैछ।
हुन्छ, ल लिनु पऱ्यो है।
हुन्छ, हाम्रो यहाँ
दाउरामा पकाएको चाहिँ यस्तो हुन्छ है, यहाँ हेर्नु है, बाफ उडिरहेको छ।
पत्रिका होमस्टेको बाफ उडिरहेको छ, एकदम दामी हुन्छ।
दाउरामा पकाएको चाहिँ यस्तो हुन्छ।
दाउरामा पकाएको चाहिँ छुट्टै मजा आउँछ है, दाउरामा पकाएको खानु चाहिँ।
ल लिउँ ल, ल खानु।
हुन्छ हुन्छ।
हुन्छ
उयो कहाँबाट पो निकालेको थियो? होइन, खानु सक्दिनँ हो त पिरो।
छ त त्यहाँ खोर्सानी।
उहाँ छ पिरो।
हुन्छ हुन्छ।
अघि खोर्सानी मात्रै पिसेको भए चाहिँ हुन्थ्यो।
यता हेरेर भन्नु हौ।
ए बाई बाई।
गएको ल, बस्नु है। गएको हामी अब खाइपी गरेर सबै गरेर इस्कुस सब्जी फुल सब लगेर यस्तो दामी फुलिरहेको छ यहाँ फुलहरू।
यहाँ यस्तो हो गर। ल नाना, अहिले भाइलाई ज्याकेट लगाइदिनु
यहाँ हेर्नुहोस् त यस्तो,
ए कान्छी,
ल।
ल
भोलि पर्सि मकै पाकेर पठाइदिनु ल, अनिसाकोमा ल्याइदे न।
यस्तो दामी दामी फुलिरहेको छ। Bye bye.
के लगाइदिएको?
यी धानको चमारहरू अगाडि जाँदैछ। भुराभुरीहरू चाहिँ हामी चाहिँ खाइपी गरेर लागेको। के राम्रो फुलिरहेको रहेछ हौ, के राम्रो फुलेको हेर न। ए फलेको इस्कुस यहाँ अलिक माथि पनि रहेछ है। सुनसान जङ्गल भन्नुहोस् न त। गाइजहरू गल्यो, के भयो, के बोकेको भन्दा ए भन्दैन भाइ, के बोकेको अरे? यहाँ न के को कटिङ?
यता लगिन नानापट्टि
ऊ झरिसक्यो सबै छ्याप्पै पारेर बोक।
देवापट्टि फर्के,
ल चलो चलो
ए देवापट्टि फर्के।
हिँड्न हिँड, चलो चलो चलो। आयो के छोड्यो? अब म चाहिँ दुईवटा झोला छ।
मेरो चट्टी लगाएर आइदिएछ, मेरो चट्टी
आयो च्याप्पै पारेर बोक त भाइ, त्यो
सारा माटोमा पाचेको छ।
चप्पल लगाएर जुत्ता चाहिँ हातमा बोकेर
तल घरमा खिच्न
छ्या घोडाको मैला आची आची तारी बोकेर आया गल्यो।
पेमाको भारी छ यहाँ, मेरो भारी पुरा छ। त्यो सानो नानी
आऊ है छिटो। उही बाटो त धुपीघारी यस्तो दामी छ, सुन्दर। आसलाई हेर्न, वाउ। हेलो गर्दैन।
दामी देखेको, दामी सल्लाह थियो, सिन हुन्छ नि।
सल्लाघारीको मन्द सुसारीमा।
के दामी निस्क्यो सल्लाहघारी। यो यसको पनि ठुलो, यसको ठुलो ठुलो, यसको बिचको,
ए
ए हेर यसको बिचको खिच्नु
जा ए हो ए ए
यतापट्टिको उभिरहेछ त्यो। आमामामा कस्तो सिन देख्यो, दामी है।
सामवेद दुईजना एकजना गल्यो थाक्यो भैया।
अघि नै नि गल्ली बिसाउँदै
उता।
यहाँ चाहिँ हेर्नु होला, सामवेदको जुत्ता बोकिरहेको छु, ग्यास भएर उसले चप्पल लगाएको छ। यहाँ दुईवटा झोला छ, पानी परेर छाता आउनु पनि सकेको छुइनँ, हात खाली छैन, चस्मा पनि भिरिरहेको छु। आउनु होला गाइस। बाटो चाहिँ यस्तो छ, धुपीघारीको सिन देखाइदियो न, क्या दामी छ। चराहरू पराइरहेको छ। बिचमा पज गर्दै गएर अब यो डाँडा निस्केपछि दामी आउँछ खानु। हिँड्नु साह्रो पऱ्यो झारीहरू बढ्यो। त्यति त हो। म त एकछिन बिसाउनु पर्यो। गाइस गाडी कराउँदैछ, आयो गाडीको बाटो आइपुगेछ। आयो चलो जाऊ गाडी। रोड आइपुगेछ, खुसी लाग्यो। या हो आधी घन्टा जस्तो लाग्यो, उकालो त लाग्छ नि। आइपुग्यो बाटो। गाइस रोड आइपुग्यो, रोड हेर्नु होला। हाम्रो गाडी आइन्जेलको घरमै। गाइस हामी चाहिँ रोड आइपुग्यौँ। हे बल्ल रोड देखाइदेऊ न भाइ।
गाडी आयो फेरि।
लगाएको होइन।
ओभरकोट।
आयो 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 आयो। डिक्की खोलेको सामान हाल्दै घर पनि पर्यो ल। लु डिक्की खोल भाइ।
यो भाइ चाहिँ नुहाङ चाहिँ चिप्लेछ, नुमाङ चिप्ल्यो।
अलिकति माथि
यस्तो ल्याइदिनु।
लु सन्देश डिक्की खोल,
सिनको कि यस्तो यस्तो ल्याइदिनु।
दिमा दिमा
सामान ल्याऊ सामान।
जुत्ताहरू छोडेर यो बिरुवाहरू खोज्छ।
सामे दादा मलाई त अगाडि।
त्यो अहिले लास्टमा हाल्नु। लु
भरमा धुनु।
लु हिँड हिँड हिँड, चढो चढो।
सामे दादा छिटो आउनु।
अट्छ।
डिकी चाहिँ म थुन्नु।
एकजना सानो टुप्पी छ
लु साम्बेत जाऊ।
ए नुवाङ आइज यहाँ उतारो देमा पछिबाट आइज उतारो आइज।
सानो आइज, सानो चाहिँ कान्छा भाइ आइजाऊ।
यो चाहिँ लगाउनु उयो
त्यो लाउनु अप्ठ्यारो हुन्छ नि त।
लु आइज कान्छा चाहिँ आइज यता झर।
के गरेको
सेकेन्डमा जा, अलिक पर जाऊ, अलिक पर जाऊ।
आइज यहाँ। कुरा काट्नु
लु चलो।
अँ ए म त के हो भनेर।
फुलहरू कुचिन्छ नि त यहाँ राखेको अलग्गै। ल आयो दादा, फाइनल्ली हामी चाहिँ गाडीमा चढेको साथीहरू। अब घर गएको झन्डै आधी घन्टा उकालो चाहिँ हिँडाइ भएछ है। हामी चाहिँ अब गएको, बाई
आधी घन्टा लाग्यो।
कतिको पनि टाढो छैन रहेछ है, कतिको पनि टाढो।
बाई। आएको र साम्बेत हेलो बाई बाई गरिदेऊ आजलाई यति नै, बाई बाई।
हिँड्नेहरूलाई त
साह्रो भन न।
Bye bye.